कृष्ण भगवानको चतुर्मास यज्ञको महत्त्वपूर्ण कथा हामी श्रवण गरिरहेका छौँ। एकादशीको व्रतको विषयमा हामीले पूर्व प्रसङ्गमा जान्यौँ, दशमीले छोएको एकादशी लिनु हुँदैन भनेर। अगाडि गएर ऋषिहरूले फेरि प्रश्न गर्नुहुन्छ, विस्तरेण समाख्यायि विष्णुराराधना क्रियां यया तेषां समायाति प्रददाति समीहितम। हे प्रभु, हामी अझै पनि विस्तारपूर्वक सुन्न चाहन्छौँ। तपाईँले एकादशीको बारेमा त्यति महत्त्वपूर्ण कुरा त भन्नुभयो, तर एकादशीको व्रतले गर्छ चाहिँ के त? एकादशीको व्रत किन बस्नु? खालि त्यही पाप धुन मात्रै हो भने त किन गरिराख्नु? कसैलाई त मनमा होला नि त, म त पापी छुइनँ, किन व्रत बस्नु पर्यो? कसैको मनमा त्यस्तो आउला। त्यसैले एकादशीको जुन व्रतको प्रभाव हो त्यो कस्तोसम्म हुन सक्छ? सुतजी महाराज भन्नुहुन्छ, भक्तिग्राह्य ऋषिकेशो न धनैर धरणीधर भक्त्या सम्पूजितो विष्णु प्रददाति मनोरथा। भगवान विष्णु भनेको कहिले पनि धनले प्रसन्न हुनुहुन्न, 84 व्यञ्जन लगेर चढाउनु तर प्रसन्न हुनुहुन्न। भगवान केवल भक्तिले प्रसन्न हुनुहुन्छ। भक्त्या तुष्यति केवलं न च गुणे भक्ति प्रियो माधव। केवल भक्तिले प्रसन्न हुने हुँदा भगवानलाई भक्ति नै अत्यन्तै प्रिय लाग्छ। त्यसैले एकादशी भनेको पनि भक्ति हो। जलेनापि जगन्नाथ पूजित क्लेश क्लेशहा भवेत्। कसैले भक्तिपूर्वक केवल पानी मात्रै चढायो भने पनि भगवान प्रसन्न हुनुहुन्छ। भक्तिपूर्वक कसैले यसो एउटा फुल चढाइदियो भने पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसैले क्षीरसाई प्रियो भक्तो हरिवासर तत्पर। भगवानलाई सबैभन्दा मन पर्ने, भगवानका पनि त फेभरेट भक्त होला नि त होइन? सबैभन्दा मन पर्ने चाहिँ को त? जसले एकादशीको व्रत लिन्छ। त्यो पनि कस्तो एकादशी? द्वादशी संयुता, द्वादशीले युक्त भएको एकादशी। त्यस्तो एकादशी लिने भक्तदेखि भगवान बडा प्रसन्न हुनुहुन्छ। एकादशीको व्रत लिनेवाला व्यक्ति कहिले यमलोक जानु पर्दैन, यमदण्ड भोग्नु पर्दैन, कहिले पनि त्यस्ता यमराजको हातमा चढ्नु पर्दैन भनेर बताउनुभयो। यहाँ भन्नुहुन्छ, एउटा यहाँ कथा बताउनुभयो, जुन कथा अत्यन्तै प्राचीन कथा हो र यो कथा सुनेपछि तपाईको मनमा पनि भगवानको भक्ति अवश्य पनि जाग्न सक्नेछ। एकजना सत्ययुगको कुरा हो, भगवानका परम भक्त हुनुहुन्थ्यो, अत्यन्तै भगवानका पद्मनाभको चरणमा दिनरात भक्ति गर्ने त्यस्ता खालका एकजना राजा हुनुहुन्थ्यो। र ती राजा एकादशीको अत्यन्तै ठुलो भक्त हुनुहुन्थ्यो। र ती एकादशीका भक्त राजा आफ्नो देशमा उनले एकादशीको चाहिँ महत्त्व जानेर त्यो देशैभरि एकादशीको महत्त्वलाई उजागर गर्नको लागि एउटा नियम बनाए। राजाको नाम थियो रुक्माङ्गद।
है। उसले कस्तो खालको नियम बनायो भने मेरो देशमा 85 वर्षसम्मका मान्छेले एकादशीको दिन खाना खायो भने त्यसलाई मृत्युदण्ड दिइनेछ। गोविन्द भगवानको भनेपछि हिजो सोध्दै हुनुहुन्थ्यो कति वर्षसम्म भनेर, आज त कुरो आइगयो। 85 वर्षसम्म एकादशीको व्रत लिन पाइने रहेछ। 85 वर्ष कटेपछि चाहिँ नलिँदा हुने रहेछ, हैन? अष्टवर्षाधिको यस्तो पञ्चाशित युनवर्षक। त्यसैले 85 वर्ष सम्मका मान्छेले खाएको थाहा पाइयो भने देशबाट निकालिदिने, त्यसको सर्वस्व हरण गर्ने। खबरदार कसैले खाउला, त्यो पनि द्वादशीले युक्त भएकी एकादशीको दिन है। ल अब यसरी चाहिँ उसले ढिडोरा पिटाए। बासरे बासरे विष्णु शुक्ल पक्ष महीपति अशुक्ले तु विशेषेण पटहे हेम सङ्कुटे। अब त बिस्तारै बिस्तारै कृष्ण पक्ष र शुक्ल पक्षको दुईटै एकादशीको दिन यी राजाले पुरा देशमा एकादशीको व्रत बसाउन थाले। सबले है गाई वस्तुलाई पनि अन्न नदिने त्यो एकादशीको दिन, घोडाहरूलाई पनि अन्न नदिने, बिहाका लैना गाईलाई नि खोले खान नदिने, त्यो अन्न हालेको अर्धोकै फलारी बनाएर दिने, त्यस्तो खालको नियम बनाउनु भयो। त ती राजाको राज्य चाहिँ यो सूर्य जहाँबाट उदाउँछन् र जहाँसम्म अस्ताउँछन् त्यो सबै राज्य उनकै पर्दो रहेछ। अब मान्छे के गर्छन्? न यज्ञ गर्छन्, न जप गर्छन्, न तप गर्छन्। के गर्छन्? दशमीको दिन आयो, एक छाकी बसौँ, शुद्ध खानेकुरा खाउँ। दशमीको दिन एक छाकी बस्छन्, शुद्ध खानेकुरा खान्छन्। एकादशीको दिन मर्दा पानी पनि पिउँदैनन्। अनि द्वादशीको दिन व्रत पारायण गर्छन्, अथवा द्वादशीले छोएको एकादशी छ भने त्रयोदशीको दिन पारायण गर्छन्। बडा नियम र भक्तिपूर्वक गर्न थाले। त्यसो गरेपछि त मान्छे कुनै न कुनै पापले यो धरतीमा आएको हुन्छ, त्यो त सबैलाई थाहा छ। अनि त्यो पापले त्यहीतिर लम्काइरहन्छ। तर मान्छे अब पापी हुन छोडे। जो मर्छ वैकुण्ठबाट विमान आउँछ, गटङटङ विमान चढेर जान थाले। किन? एकादशी व्रतम गीता गंगाम्बु तुलसी दलम। मर्दाखेरि पनि मुक्ति दिने के के हुन्? एकादशी व्रत, गंगा जल, गीताका श्लोक, यी भनेको मर्दा पनि मुक्ति दिने हुन्। अब त सबै मान्छे चार हात भएका हुन थाले। मर्ने बित्तिकै चार हात भइहाल्ने, पिताम्बर लगाइहाल्ने, विमान आउँछ सुइँ वैकुण्ठ गोलोक लौ जा। अब यो चाहिँ आउँछ होला भन्छन् चित्रगुप्त, लेखेको लेखे हेरेको हेरेको हुन्छ। उसका बारेमा कति लेखेको लेखेको, एउटा लेखेको कुरो पुरो हुँदैन। चित्रगुप्त हेरे हेरे। अब त त्यो यमराज त टाउकामा पुरपुरामा हात लाएर घोत्लिराखे, काम छैन, कोही पनि जाँदैनन् यमराजको घरतिर, कोही पनि जाँदैनन् त्यता कोडा खानको लागि। जति कर्मचारी तलब दिएर राखेका छन्, काम पाइएन हो मालिक भन्न थाले। हो मान्छेलाई कुट्ने काम थियो उनीहरूको, डङ डङ कोडा हान्ने। अब त काम पाउन छोडे। यमराजका दूतले काम पाउँदैनन्।
यमराजले काम पाउँदैनन्। चित्रगुप्तले कपी बन्द गरिदिए, जति लेखे पनि लेखेको हुँदैन। त्यसले यो पाप गरो त्यो पाप गरो भनेर लेखेको लेखै गरे, भरे एकादशीको व्रत लिएर फुत्तै गएको वैकुण्ठ। अब कहाँ हुन्छ? हुँदैन। के गर्ने, कसो गर्ने? गच्छति वैष्णवं लोकं सधर्मै मानवाक्षणात् शून्यस्तु निरया सर्वे पाप प्राणी विवर्जिताः। एक दिन नारदजीको आगमन भयो। चित्रगुप्त टोलाइरहेका छन्, डिप्रेसन परे जस्तो। उता धर्मराज झन् टाउकोमा हात लाएर बसिरहेछ, सुनसान छ, टामाटिमी छ, यमलोकमा केही पनि छैन। नारदजी छक्क पर्नुभयो। शून्यम त्रिविष्टपे जाते शून्य च नरके तथा। ए धर्मराज, ए सूर्यका छोरा, के भयो तिमीलाई? होइन, किन टोलाएर बसेका, काम छैन? यी चित्रगुप्त त हेर, लेखेको लेखै लेखेको लेखै, कहिल्यै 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 फुर्सद नहुने मान्छे हेर, पुरा गफ लडाएर बसेका छौ त, के भयो तिमीहरूलाई? काम किन छोडेको? कहिलेदेखि नोकरी छोड्यौ? चित्रगुप्त र यमराजले भने काम भए पो गर्नु त, अनि तिमीहरूको काम कसले खोसो? पहिले पहिलेको जमाना के थियो भने, यो चाहिँ देवताको सिद्धान्त। अहिले पनि वृन्दावन हरिद्वारमा आश्रमहरूमा हामी जस्ता विद्यार्थीहरू गएर बस्दाखेरि अथवा काम गर्ने त्यो के अरे बुढा बुढा माताहरू पिताहरू जब बुढाबुढी हुन्छन्, अब उतै गएर चाहिँ प्राण त्याग्ने भनेर गएका हुन्छन्। उनीहरू पनि आश्रममा बस्यो भने त्यत्तिकै बस्दैनन्, एउटा एउटा सेवा गर्नुपर्छ। कसैले सब्जी काट्ने, सब्जी अमन्या गर्ने, कसैले भाँडा माझ्ने, कसैले पूजाका बर्तन माझ्ने, कसैले मन्दिरमा झाडु पोछा गर्ने, हैन, कसैले अतिथि सेवा गर्ने, कसैले भोजन बनाउने, कसैले अतिथि जान्छन् अनि त्यो लुगा कपडा मिलाइदिने, त्यो कोठामा झाडु पोछा गरिदिने, एउटा एउटा सेवा लिएको हुन्छ सबैले। अब सेवा यदि बन्द भयो भने ला मेरो त सेवा बन्द भयो, अब म त आश्रममा कसरी बस्नु, आश्रमको खानु हुँदैन है, मेरो सेवा छैन, मेरो सेवा बन्द भयो। मान्छे खान छोड्ने, मेरो सेवै छैन भने आश्रमबाट छोडेर हिँडिदिने। अहिले पनि सच्चारणमा चलेका आश्रमहरू त्यस्ता छन्। त पहिले पनि अब धर्मराज सोच्न लाग्नुभयो, यमराज सोच्न लाग्नुभयो, अब हाम्रो त काम छैन, काम नभएपछि त्यसै तलब त लिनु भएन, हैन, त्यत्तिकै चुपो लागेर घोरिएर बस्ने अनि तलब खाने त भएन, के गरौँ के गरौँ भनेर बडा असमञ्जसमा परे। नारदजी भन्नुहुन्छ, चित्रगुप्तो मुनिरिव चितोयं मौन संयुत कारणं किं न चायान्ति पापिनो एन ते गृहम्। नारदजी भन्नुहुन्छ, तिम्रा घरमा पापी किन नआएका त? यो कुरा त तिमीहरूलाई त थाहा होला, पापी नआउनुको कारण के मान्छेले अब पृथ्वीमा पापै गर्न छोडेका हुन् त? यमराजले भन्नुहुन्छ, होइन होइन नारदजी, पाप त गर्छन् मान्छेले, अनि पाप गर्छन् भने तिम्रो घरमा किन आउँदैनन्? किन दक्षिणको मार्गबाट हिँड्दैनन्? किन कोडा खाँदैनन्? सही भक्त ऋषिकेश पुराण पुरुषोत्तमे प्रबोधयन्ति राजेन्द्र सजनम पटहे नै। हे नारद, अहिलेका राजा नै कस्ता भक्त भएछन् भने आफू त भक्त भए भए पुरा प्रजालाई पनि भक्त बनाए। अच्छा, कस्तो खालको भक्त भन्दा एकादशीको भक्त।
द्वादशी सेवनान लोका प्रयान्ति हरिमन्दिरम। द्वादशी युक्त एकादशीको व्रत लिएर आज यो धरती छोडेर सबै वैकुण्ठतिर जाँदैछन्, कोही पनि छैनन्। त्यसैले राजा त वैष्णव छन्, भगवानको भक्त छन्, उनले आफ्ना अनुयायीलाई र प्रजाहरूलाई पनि जबरजस्ती भक्त बनाए। मैले सुनेको, नारदजी भन्नुहुन्छ, मैले सुने अनुसार कसैले दिनभरि खान पाएन भने त्यसलाई त व्रत भन्न मिल्दैन अरे त। दिनभरि खान नपाउनेलाई व्रत भन्छन् काहीँ? त राजाले शासन लगाइदिए, ए खायो भने मारिदिन्छु भनेर, अनि त्यसलाई कसरी व्रत भन्ने? अरे श्रद्धाले, भक्तिले, समर्पणताले यदि खाएन भने अनि पो त व्रत हुन्छ त, होइन र? यमराज भन्नुहुन्छ, हो तपाईँले भनेको ठिक हो, 100% सत्य हो, तर एकादशीमा त्यस्तो नियम रहेनछ। अरू व्रतमा रहेछ त्यस्तो नियम, तर एकादशीमा रहेनछ। एकादशीमा कसैले दिनभरि खानै पाएन भने नि व्रत हुँदो रहेछ। एकादशीमा कसैले हप्काएर चाहिँ नखा खान्छस् तँलाई भनेर कराइदियो र उसले डरले खाएन भने त्यो पनि व्रतै हुँदो रहेछ। ए बाबा, ए साथीले त खाएन म पनि खान्न भनेर त्यत्तिकै नखाइ बस्यो भने पनि व्रतै हुँदो रहेछ। एकादशीको व्रत चाहिँ बडा गडबड व्रत रहेछ। त्यसैले त्यसको पुण्य प्रभावले कोही पनि नरकमा छैनन्। निर्व्यापारो नियोगी तु नियोगे यस्तु तिष्ठति स्वामित्वं च समस्यन्ति सयाति नरकं ध्रुवम्। जुन कार्यको लागि व्यक्ति नियुक्त भएको छ, तपाई आमा के को लागि हुनुभयो, तपाई गृहस्थी के को लागि हुनुभयो, तपाई कर्मचारी के को लागि हुनुभयो? कर्मचारी चाहिँ हुनुभयो तर काम चाहिँ गर्नुहुन्न भने तपाई नर्क जानुपर्छ। हो, गृहस्थी चाहिँ हुनुभयो, गृह धर्म निभाउनुहुन्न, तपाई गुरु त बन्नुभयो तर गुरुत्व तपाईसँग छैन, गुरु तत्व नै छैन तपाईसँग भने नर्क त जानु पर्यो नि। त्यसैले गुरुमा गुरु तत्व चाहियो, आमामा मातृत्व चाहियो, पितामा पितृत्व चाहियो। जे को लागि तपाई हुनुहुन्छ त्यसको अस्तित्व हुनु नितान्त आवश्यक छ। अरे म यमराज हो, मैले प्राणीहरूलाई दण्ड दिनुपर्ने, अब दण्ड दिने कोही छँदै छैन, अनि म के को यमराज? त्यसैले मबाट यमत्व गयो, मैले नर्क पस्नुपर्छ, मैले दुःख पाउनुपर्छ। अब ययौ एवमुक्ता यमो विप्र नारदेन समन्विता ययौ विरञ्चि सदनम चित्रगुप्तेन चान्वित। नारदजीले भन्नुभयो, हेर, समस्या आयो भन्दैमा डराउनु हुँदैन, हताश हुनु हुँदैन, निराश हुनु हुँदैन। समस्याको समाधान के हो भनेर खोज्नतिर पो लाग्नुपर्छ त। हो, चित्रगुप्त र यमराजलाई समस्या आयो, मैले देखेँ, अब यसको समाधान कहाँ छ? रचा है इस सृष्टि को जिस प्रभु ने, वही सृष्टि चला रहा है। हो कि होइन? जसले यो सृष्टि रचना गरे, अब त्यसैलाई गएर सोधौँ, अब के हुन्छ, हाम्रो काम के हो, होइन? अब अहिले सबै हुलाकहरू बन्द भयो, कसैले चिठी पठाउन छोडो मोबाइलले गर्दा, भने हुलाकका कर्मचारीलाई सरकारले केही त काम दिएको होला नि त, होइन? कि अब त्यो हुलाकको काम सक्यो तिमीहरूको छुट्टी त भनेको होइन होला, केही त काम दिएको होला। त्यस्तै अब सारा संसारका मान्छे जति वैकुण्ठ जान थाले भने यमराजको काम के त? उसको पनि कुनै काम होला? जाउँ ब्रह्माजीलाई सोधौँ। अब नारदजी, चित्रगुप्त, यमराज तिनैजना ब्रह्मलोकतिर जाँदा भए। वेदाश्रयं जगद्बीजं सर्वेषां प्रपितामहं स्वभावं भूत निलय मोङ्काख्य मकल्मषम। आज भगवान ब्रह्माजी वेदका आश्रय हुनुहुन्छ, जगतका बीज हुनुहुन्छ, स्वयम्भू हुनुहुन्छ। त्यस्ता परम पावन पितामह श्री ब्रह्माको चरण कमलमा पुगे। त्यहाँ गए, त्यहाँ अनेक प्रकारका लोकपालहरू छन्, अनेक प्रकारका देवी देवताहरू छन्, अनेक प्रकारका ऋषि महर्षिहरू छन्। ब्रह्माजीसँग वरिपरि छलफल गरिरहेका छन्। ब्रह्माजी बीच मध्य भागमा विराजमान हुनुहुन्छ। आज चतुर्मुखी ब्रह्मालाई गएर तिनैजनाले प्रणाम गरे। अहोरात्रे तथा पक्षेर मासै संवत्सरादिजाः कालकाष्ठा निमेषश्च ऋतुचानियम युतैः। आज यहाँ भन्नुहुन्छ जति पनि काल छन्, दिन रात पक्ष मास वर्षा काल काष्ठा निमेष ऋतु अयन युग मन्वन्तर कल्प निमेष उन्मेष नक्षत्र योग करण पूर्णिमा अमावस्या, यी सबै सँगै यमराजसँगै हिँड्ने त हुन्, यी सबै गए। ब्रह्माजी छक्क पर्नु, होइन तिमीहरू के भएका? तिमीहरूलाई काम गर्नको लागि पृथ्वीमा छोडेको, अब ब्रह्मलोकमा के को मुख उठाएर आएका? के भयो तिमीहरूलाई? औँसीले भन्छ नसोध्नु मलाई, नसोध्नु। किन? औँसीमा दुईचोटि चामल खाए पनि जे खाए पनि होइन, औँसीलाई मार्दै नमारे पनि मान्छे खुइ खुइ वैकुण्ठ जान थाले। ल औँसीको अर्थ सकियो। मलाई त कसैले मान्दै मान्दैन, त मलाई नमान्दा त नर्क जानुपर्ने हो नि त। तर मान्छे सुइका सुई स्वर्ग जान्छन्। स्वर्गको के कुरा, स्वर्ग पनि खाली भयो, स्वर्ग पनि होइन, सिधै वैकुण्ठ। अनि पूर्णिमा तिमी, पूर्णिमा पनि त्यसै भन्छन्। ल पूर्णिमामा मान्छेले व्रत लिन्थे, यसो साँझमा चन्द्रमालाई चाहिँ अर्घ दिन्थे, कति राम्रा व्रतहरू गर्थे। पूर्णिमाको व्रत, पूर्णिमाको व्रत कहिले गुरु भन्दै सोध्दै गर्थे व्रत। अब त व्रत लिँदैनन्, व्रत नलिँदाखेरि नर्क जानुपर्ने, उल्टै वैकुण्ठ पो जान्छन्। होइन तिमीहरू तिथिहरू अरू अरू, हाम्रो पनि हालत त्यस्तै छ महाराज। ए यमराज के भएको यो? यही त भएको त। तपाईँको एउटा भक्त रहेछ नि त, भगवानका भक्त, अहिले तिनको चाहिँ राज्य छ, मैले केही गर्न सकिनँ हजुर, केही गर्न सकिनँ। त्यस्ता राजा जसले सबैलाई अनिवार्य एकादशीको व्रत लिनु भनिदिए, अब एकादशीको व्रतको प्रभावले सबै तिथि पनि गए, सबै व्रत पनि सकिने भए। अब पितृयज्ञ खोइ, देवयज्ञ खोइ, न यज्ञ बचो न पितृको यज्ञ बचो न केही बचो। अब त सबै एकादशीको व्रतले नै बाठा भए, सबै व्रत लियो सुइका सुई गयो। प्रभु केही गर्नु पर्यो, अब मैले के गर्नु पर्यो त? प्रभु यो व्रत नलिने वातावरण बनाइदिनु पर्यो, नभए त हाम्रो कामै भएन। राम राम राम, यो के भनेको हो? व्रत नलिने कहीँ कहीँ हुन्छ कुरो? व्रत त लिनुपर्छ। हेर, कुलत्रयं समुद्धृत्य आत्मा सह पद्मज भक्त्या तु मामकं मार्गं प्रयाति हरिमन्दिरम।
जसले एकादशीको निष्ठापूर्वक व्रत लिन्छ, द्वादशी युक्त भएकी एकादशीको भने त्यसले तीनवटा कुललाई तार्छ, यो निश्चित हो। तीन कुल तर्छ उसको, अरू केही गर्नै पर्दैन। त्यस्तै ठुल्ठुला यज्ञ आराधना तबसम्म मात्रै हो जबसम्म एकादशीको महत्त्व मान्छेले बुझ्दैन। एकादशीको महत्त्व बुझिसकेपछि त व्रत लियो, मुक्ति भयो, अर्को के गर्नु पर्यो? त्यसैले हरेर दिने धात्री फलाम का लिप्तो विमुक्त, जसले एकादशीको दिन अमलाको पिठो, अमलाको चूर्ण हो, त्यो अमलाको चूर्णले नुहाएर जसले व्रत बस्छ भने त्यो त कहिले पनि यो धरतीमा फर्किँदै फर्किँदैन। ल, त्यो त कहिले फर्किँदैन। यो शास्त्रमा लेखेको कुरो र यो भगवानको कुरोलाई हामी कसरी मेटाउन सक्छौँ? त्यसैले कसैले व्रत बस्दैछ भने तिमीहरू व्रत नबस हामी भन्न मिल्दैन। ठिक छ, अब केही न केही उपाय गरौँला, हैन? विद्या शुद्धाको नियम बनाइदिउँला, अनि मान्छेको दिमागमा एउटा चाहिँ भ्रम जालो पारिदिउँला, हैन? ए म त दशमीले नै छोको लिन्छु एकादशी के हुन्छ भन्दै जबरजस्ती दशमीले छोको एकादशी लिन्छन्, सुइक्का सुई नरकतिर जान्छन्, व्रत लिँदै नरकतिर जाँदै। कति सजिलो हो, फाइदाको कुरो पो आउँदैछ त यहाँ त। त्यसैले तिनीहरूको मन भ्रमित गरिदिन्छ। अरू पनि उपाय होला, ती राजाको मन भ्रमित गरिदिने, किनकि यथा राजा तथा प्रजा, राजा धार्मिक भए त प्रजा पनि धार्मिक भए। त्यसैले अब राजालाई अधार्मिक बनाउनको लागि केही न केही त उपाय गर्न पर्यो। हामीले नर्क पनि एउटा बनाएकै हो, त्यसैले नर्क खाली गर्न हुँदैन, नर्कमा जाने बाटो बनाउनै पर्छ। त्यसो हुँदाखेरि त्यसको म कुनै न कुनै उपाय अपनाउँछु। मानुष तदा पापकृतो विहीना यन्मार्गकै भूतगणैर्मनुष्य नियन्त्रिता श्रृङ्खल रज्जुबन्धनै समीपगामे वसगा भवेयु। अब यहाँ भन्नुहुन्छ कि प्रभु एकादशीको व्रतबाट कसरी चाहिँ उपरति होलान्? आज ब्रह्माले भन्नुहुन्छ 12वटा सूर्य लागेर सन्तप्त भएको त्यस्तो भूमिमा परेका जीवात्मालाई पनि, नर्कभन्दा घोर नर्कमा गएको जीवात्मालाई पनि तपाईँको पिता, तपाईँको माता, तपाईँको हजुरबा, तपाईँको कुप्राबा कोही पनि हुनुहुन्छ कि मेरा पितृहरूको मुक्ति होस् है, मैले आज गरेको एकादशीको फल मेरा पितृलाई प्राप्ति होस् है भनेर कुनै सन्तानले भन्छ भने ती चाहिँ नर्कमा गएका पितृहरू पनि उद्धार भएर जान्छन् भने एकादशीको महत्त्व त धेरै ठुलो छ। विमुच्च कुम्भी सकलो जनौघ, कुम्भीपाक नामको नरकबाट पनि एकादशीको व्रतले निकाल्न सक्छ। त्यसैले उपोष्य वासरं विष्णुर्लोकम यान्ति नृपाज्ञया सुस्माकमि महान शत्रु भवतां च विशेषतः। भगवान के अरे यमराजको ठुलो भन्दा ठुलो शत्रु को रहेछ भन्दा एकादशी। ल, मलाई त एकादशी नै शत्रु जस्तो लाग्न थाल्यो, किन म त कामविहीन भएँ। बिचरा यो चित्रगुप्त कहिल्यै लेखेर नअगाउने, लेख्न पाएको छैन, बडा विस्मित छु। त्यही भएर प्रभु अब केही न केही त गरिदिनु पर्छ भनेपछि ल ठिक छ, तिमी एउटा कुनामा बसिरख, आखिरी काम त रहेनछ, एकादशीले गर्दा तिम्रो काम बन्द भएछ, तिमी एकतिर बसिरख, तिम्रो कामको लागि म कुनै न कुनै जुगाड गर्छु र पृथ्वी तलमा कुनै न कुनै त्यस्तो मायाको म सृजना गर्छु, तर के गर्ने भन्ने एउटा सोचेर विचारेर म निर्णयमा पुग्छु, त्यसैले तिमी एक ठाउँ बसिरख भन्नुहुन्छ गोविन्द भगवानको। भोलि के हो? गुरु पूर्णिमा हो, व्यास पूर्णिमा। र व्यास पूर्णिमाको दिन राधा माधव राधा रमण मन्दिरमा भव्य कार्यक्रम हुने गर्छ। यो दास पनि त्यहाँ जान्छ हैन। फेरि बिहान चाहिँ घरैमा शिष्यहरूको आगमन हुन्छ गुरु पूजाको लागि। भोलि अब टाढाका शिष्यहरू आउन टाइम लाग्ला, बसिदिनु पर्यो हैन। अनि फेरि राधा रमणको कार्यक्रममा पनि पुग्नु पर्यो। त्यहाँ वृन्दावनबाट स्वामीजी आउनुभएको छ गुरु पूजनको लागि र तुलसी वाटिकाका वर्तमान महन्त हुनुहुन्छ र उहाँको पूजन कार्यक्रम पनि रहेको छ। त्यसैले अर्कै अलि साना हुनुहुन्छ, मभन्दा 4 वर्ष कान्छा हुनुहुन्छ। उहाँ अर्कैतिर जाइसक्नु। र भोलिको हाम्रो चतुर्मासको कार्यक्रमलाई स्थगित गर्नेछौँ, सधैँ गर्ने गरेकै छ। र पर्सिदेखि फेरि प्रतिपदादेखि हाम्रो कार्यक्रम रहनेछ यही टाइम। र कसरी एकादशी व्रतमा बसेका राजालाई कसरी माया उत्पत्ति गराउनुहुन्छ, कसरी चाहिँ फेरि यमराजलाई काम दिनुहुन्छ, यो कथा सुन्नको लागि फेरि पर्सि तपाईहरुले आउनुपर्ने हुन्छ। आजलाई कथा यहीँ विश्राम। गोविन्द भगवानको, कृष्ण कन्हैया लालको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम। हे राधे कृष्ण राधे। मुनि जन मानस हंस जय जय कालिया विषधर गंजन धन रञ्जन धन रञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। मधुमुर नरक विनाश गरुडासन गरुडासन सुरकुल केलि निदान जय जय देव हरे। जनक सुताकृत भूषण हित दोषण हित दोषण समर समित दश कान्त जय जय देव हरे। तव चरणे प्रणताप इति भावय इति भावय कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कुरुते कुरुते मुदा मंगलमोज्ज्वल गीतम जय जय देव हरे।
देवी प्रपन्नार्ति हरे प्रसीद गजाननं जगतोऽखिलस्य
प्रसीद माननं भूतखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम जन्येन जन्यमय सन्त देवा तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः तत्र पूर्वे साध्याः सन्त देवा। बोलो भक्त सर्व भगवान को, राधा सर्वेश्वर भगवान को, कृष्ण कन्हैयालाल को, चतुर्मास यज्ञ को, आजको आनंद को, भक्त र भगवान को, बृहन्नारदीय पुराण।